नमस्कार साथीहरू, आज माघ 12 गते सोमबारको नेप्सेको अपडेट र एउटा Gen Z stock hotel and tourism sector अन्तर्गतको बन्दीपुर केबल कार लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। हिजो करिब 57 अङ्कभन्दा बढीले बढेको नेप्से इन्डेक्समा भने आज झिनो अङ्क 3 अङ्कभन्दा बढी अङ्कले घटेर कारोबार रकम भने वात्तै बढ्दै 16 अरब 35 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले आजलाई बन्द दिएको छ। नेप्से के करेक्सनमा जान खोजेको हो? आजको नेप्सेको चार्टलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरि अवस्था के देखिन्छ, अब भोलि के हुन सक्छ बजारमा, भोलिको रणनीति हाम्रो के हुनुपर्छ भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै होटल एन्ड टुरिज्म सेक्टर र यो सेक्टरको एउटा जेनजी स्टक बन्दीपुर कम्पनी लिमिटेडको फन्डामेन्टल अवस्था कस्तो छ र यो कम्पनीलाई टेक्निकल चार्टबाट विश्लेषण गर्दा यो कम्पनीको अबको गन्तव्य कता हुन सक्छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्ने यो फियर एन्ड ग्रिड मिटरबाट आज घडीको सुई 52.05मा छ। लगानीकर्ता न्युट्रल जोनको 50 भन्दा माथि छन् भन्ने कुरा यसले जानकारी गराउँदैछ भने आज नेप्से 0.11% घटेर 2769.09 अङ्कमा पुगेर बन्द दिएको छ। Sensitive float and float banking trading sector आज घटेको रहेछ। होटल एन्ड टुरिज्म सर्वाधिक पर्सेन्टेजले आज बढेको छ, जुन सेक्टरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। डेभलपमेन्ट घट्दै गर्दा हाइड्रो बढेको छ। Finance, micro finance, non life life घट्दै गर्दा म्यानुफ्याक्चरिङ प्रोसेसिङ बढेकै छ, अदर्स घटेको छ, म्युचुअल फन्ड बढेको छ र इन्भेस्टमेन्ट सेक्टर आज घटेको रहेछ भने आज टप गेनरमा हिमस्टार छ, एमएचएनएल छ, सानबी छ, एसएपिडिबिएल छ, एसवाई पेनल छ, कर्पोरेट छ, टिटिएल छ, टिबिसिएल छ, बन्दीपुर छ र बिएचसिएल छ। आज हामीले बन्दीपुर भन्ने कम्पनीको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गर्न खोज्दैछौँ भने आज टप लुजरमा एनएचपिसी, केपिसिएल, जेबिबिएल, त्यस्तै गरी यो सानिमा ग्रोथ फन्ड, गुहेश्वरी मर्चेन्ट, स्वस्तिक, त्यस्तै गरी यो घेलेम्दी, एमएनबिबिएल, त्यस्तै गरी शिवश्री, मन्डु लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आजको दिनमा टप टर्नओभरमा एचपिपिपिएल रहेछ, त्यस्तै गरी एकेजिसिएल रहेछ, मन्जुश्री रहेछ, एसवाई प्यानल छ, बन्दीपुर छ, एसएआइएल छ, सानबी छ, एनआरएन छ, एनजिपिएल छ, राधी छ। आजको दिनमा टप टर्नओभर टप सेक्टरमा हाइड्रो नै छ। हाइड्रो एक्लैको 7 अरब 80 करोडभन्दा बढीको कारोबार छ र म्यानुफ्याक्चरिङको पनि 1 अरब 66 करोडभन्दा बढीको कारोबार छ। डेभलपमेन्ट ब्याङ्क पनि आज अरब क्लबमा छिरेको रहेछ, 1 अरब 24 करोड। फाइनान्स पनि अरब क्लबमा छिरेको रहेछ, 1 अरब 13 करोड र अरू बाँकी सेक्टरहरूको अवस्था यस्तो रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आज बजार घटाउन एनआरआइसी प्रयोग गरिएको छ। बजार घटाउनमा एनआरआइसीको 1.36% आज कन्ट्रिब्युसन रहेछ भने बजार बढाउनमा बन्दीपुरको 1.46% कन्ट्रिब्युसन रहेछ, जुन बन्दीपुरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ भन्ने कुरा यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि अब हामी आज टप 10 ब्रोकरको फोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्ष के छ भनेर बुझ्दाखेरि आज 58को बाई छ, त्यस्तै गरी आज 45को बाई छ, 48को बाई छ, 44को बाई छ, 14को बाई छ, 57को बाई छ, 62को बाई छ। 10वटा उत्कृष्ट ब्रोकर मध्ये 1, 2, 3, 4, 5, 7वटा ब्रोकरको बाइङ प्रेसर छ। आज टर्नओभर पनि व्यापक परेको छ। अब यो बजार घट्दाखेरि टर्नओभर बढी पर्नु चाहिँ राम्रो होइन, तर ब्रोकरको फोरसिट, टप 10 ब्रोकरको फोरसिट हेर्दा आज मजाले ब्रोकरले उठाएका हुन् कि जस्तो अवस्था देखिन्छ भन्ने कुरा टप 10 ब्रोकरको फोरसिटबाट डिमान्ड पक्ष एकदमै बलियो छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा हामीले हिजोकै भिडियोमा के भनेका थियौँ भन्दा यो एरिया 2790देखि 2815को एरियामा एउटा रेड क्यान्डल आउनुपर्छ भनेका थियौँ, नभन्दै आज आयो। आज कति पुग्यो त हाई भन्दाखेरि आजको हाई 2788.09मा पुग्यो, 2790 रेसिस्टेन्स जोन थियो। अनि लो कतिसम्म आयो?
2746 सम्म आयो। यो हिजोको रेसिस्टेन्सलाई ब्रेकआउट गरेपछि आज रिटेस्ट गर्न आयो। हेर्नुहोस् त कसरी काम गर्यो टेक्निकल चार्टले। यहाँ पनि ब्रेकआउट गरेपछि अर्को दिन रिटेस्ट गर्न आएको थियो, अनि अर्को ग्रिन क्यान्डल बनेर मजाको बुलिस क्यान्डल हिजो बनेको थियो। ठ्याक्कै यही इतिहास यहाँ रिपिट हुन खोजेको हो कि, किन भन्दा आज पनि एउटा तपाईँको स्पिनिङ टप क्यान्डल रेसिस्टेन्टमा गएर बनेको छ। त्यो क्यान्डल इन्डिसिजन क्यान्डल हो। अब यो जुन रेसिस्टेन्ट छ, यो रेसिस्टेन्टलाई भोलि क्यान्डल यो आजको हाई 2788 भन्दा माथि क्लोजिङ दियो भने मजाले तोड्छ। अब भोलि पनि रेड क्यान्डल आयो भने अलिकति मार्केटमा करेक्सन आउँछ कि भनेर बुझ्नुपर्ने हुन्छ। र जुन दिन मजाले बजार बढ्छ त्यसको भोलिपल्ट रेड क्यान्डल आउनु स्वाभाविक मानिन्छ। तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ मजाले बढ्यो भने रेड क्यान्डल आयो, यहाँ पनि मजाले बढ्यो, कति अङ्कले बढ्यो, 42 अङ्कले बढेपछि अर्को दिन रेड आयो। हिजो चाहिँ तपाईँको 57.56 अङ्कले बढेपछि आज जम्मा 3.08 अङ्कको घटाइसँगै रेड क्यान्डल आएको छ। अब यो रेड क्यान्डल भ्यालिड हुन्छ कि हुन्न भन्ने कुरा भोलिको क्यान्डलले निर्धारण गर्छ। भोलि यो क्यान्डलभन्दा माथि गएर ग्रिन क्यान्डल, सानै यस्तै प्रकारको ग्रिन क्यान्डल बने पनि बजार माथि जान्छ। 2790 देखि 2815 को रेसिस्टेन्सलाई ब्रेकआउट गर्दै बजारको यात्रा अब कति हुन्छ त भन्दाखेरि यो एरियामा हुन्छ। हेर्नुहोस् त, यो एरियामा हुन्छ बजारको यात्रा। कुन एरियामा? 2990 देखि 3030 को एरिया, यो पहिलाको यो जुलाईको हाई, त्यस्तै गरी यतातिरको यो हाई, यसलाई आधार मानेर हामीले त्यस पछाडिको रेसिस्टेन्स जोन बनाएका छौँ। र टेक्निकल चार्टले धर्कीहरूले बजार बिगार्यो बिगार्यो भन्नुहुन्छ नि, धर्काले कसरी काम गर्दो रहेछ हेर्नुहोस् त, फट फट काम गरेको छ धर्काले। जेनजी स्टकमा त झनै यति काम गरेको छ धर्काले। त्यसकारण धर्काको विरोध नगर्नुहोस् कि बरु सिक्नुहोस्, सिकेर बरु धर्का प्रयोग गरेर बाई सेल गर्नुहोस् भनेर हामीले भनिराखेका छौँ। अब यस्तो अवस्था आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ। अब भोलिको क्यान्डल हेर्नुहोस्, भोलिको क्यान्डल पनि रेड आयो भने फेरि सपोर्ट कहाँ हो त भन्दा 2725 देखि 2750 हो सपोर्ट। यो सपोर्टबाट फेरि फर्किन पनि सक्छ। केही दिन यहाँ तपाईँको साइडवेज जस्तो पनि हुनसक्छ, जस्तै यहाँ ब्रेकआउट गरेपछि यहाँ केही दिन साइडवेज चलेको थियो, त्यस्तै पनि हुनसक्छ। त्यसकारण भोलिको क्यान्डल एकदम महत्त्वपूर्ण हुनेछ भन्ने कुरा मैले यो प्राइस सेक्सनबाट आजको बजारलाई विश्लेषण गर्न चाहेँ। र 0.618 भनेको त एकदम स्ट्रङ गोल्डन रेसियो पोइन्ट हो नि, त्यही भएर यो स्ट्रङ गोल्डन रेसियो पोइन्टमा बजारले कन्सोलिडेट गरेर जानुपर्ने हुन्छ कि बजार त्यहाँनिर गएर कन्सोलिडेट गर्दैछ र त्यति स्ट्रङ पनि होइन। फेरि यो जुन 2725 देखि 2750 को एरिया जुन लेभलमा एकदम ब्याक टेस्टिङबाट जुन स्ट्रङ रेसिस्टेन्ट थियो, यो लेभल त्यति स्ट्रङ होइन, तर फिबोनाचीको यो हाईबाट यो लोमा तान्दाखेरि कहाँनिर पर्दो रहेछ भने 0.618 भनेको ठ्याक्क 2815मा पर्दो रहेछ। त्यसकारण यसमा रेड क्यान्डल आउनु स्वाभाविक थियो। हिजै हामीले भनेका थियौँ भोलि रेड क्यान्डल आयो भने राम्रो, नभन्दै आज रेड आयो र रेड पनि सानो रेड आयो है। यो रेड भोलि भ्यालिड हुन्छ कि हुन्न भन्ने कुरा महत्त्वपूर्ण हुनेछ भन्ने कुरा राखिसकेपछि अब अरू टुल्सबाट, जस्तै आज भोल्युम मजाले परेको छ, अरू टुल्सबाट बजार पुरै पोजिटिभ छ, 200 दिनभन्दा माथि छ, अब यिनबाट हेर्नै परेन, सुपर ट्रेन्डभन्दा माथि नै छ। पिभोटको तपाईँको R3लाई ब्रेकआउट गरेको आज पनि R3 भन्दा माथि नै क्लोजिङ दिएको छ। R4 कहाँ छ? 2813मा छ। यसरी हेर्दाखेरि बजार अब भोलिको क्यान्डललाई हेरेर हामीले नयाँ रणनीति बनाउनु पर्ने हुन्छ। चुकुलको रेसिस्टेन्स 2824तिर देखाउँदैछ भन्ने कुरा मैले राख्न चाहेँ। प्राइस सेक्सनबाट आजको बजारलाई विश्लेषण गर्दा अब यो सपोर्ट हो, यो R1 हिजोको जुन रेसिस्टेन्स थियो अब के हुन्छ, त्यो सपोर्ट हुन्छ। अनि त्यस पछाडि यो रेसिस्टेन्स हुन्छ। अब यसलाई सपोर्ट 1 मान्नुपर्छ, हामीले यो रेसिस्टेन्स 1 मान्नुपर्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब बोलिन्जर बेन्डबाट हेर्दा बोलिन्जर बेन्डको टप आउटसाइड वाक गरेर एउटा स्पिनिङ टप इनडिसिजन क्यान्डल, लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा बसे। किन भन्दाखेरि हिजो मजाको बुलिस क्यान्डल बनेको अनि हिजो 13वटा ब्रोकरले बेच्न नपाएका, आज त्यही मौका छोपेर ती 13वटा ब्रोकरले आज बेच्दाखेरि बजारमा सेलिङ प्रेसर आएको जस्तो अवस्था देखिन्छ। र इतिहास रिपिट हुने हो भने यो क्यान्डल र यो क्यान्डल अब उस्ता उस्तै छन्। यही अवस्थाबाट फेरि बजार माथि गएर 2900 भन्दा माथि जान सक्ने सम्भावना पनि रहन्छ कि भनेर आशा गरौँ। आज सेलिङको भोल्युम छ, आज 16 अरब 35 करोडभन्दा माथिको भोल्युम छ, जुन भोल्युम लामो समय पछाडि यो थियो नि 26 अरबको भोल्युम परे पछाडि बजार घटेको थियो। आज बल्ल सेलिङको भोल्युममा यो 26 अरब पछाडि यो कहिले परेको थियो? 27 जुलाईमा, आज 26 जुनमा। तर उता ब्रोकरको फ्लोर सिट, टप 10 ब्रोकरको फ्लोर सिट हेर्दाखेरि आज 7वटा ब्रोकरले फेरि आक्रामक बाई गरेका छन्। अब यो सेलिङ हो कि बाई हो भनेर पनि फेरि कन्फ्युजन होला तपाईँलाई। अब हामीले के बुझ्नु पर्यो भन्दा यसरी रेड बार बनेपछि अलिकति सेलिङ गरेछन् कि भनेर बुझ्नु पर्यो। तर ब्रोकरको फ्लोर सिटबाट आज व्यापक रूपमा 7वटा ब्रोकरले के गरेको छ भन्दा बाई गरेको छ।
त्यस्तो अवस्था देखिन्छ भने आरएसआईको अवस्था, आरएसआईले यसरी चोक बनाउँदै माथि गइराखेको छ। आज कतिसम्म पुग्यो? 76सम्म पुगेर 75.38मा झरेको छ। अब भोलि फेरि चोक बनाएर माथि गयो भने अति राम्रो। यसरी स्वाटै जानु पनि राम्रो होइन। यसरी तपाईँको स्वाटै गयो भने जसरी आरएसआई कसरी जानु भएन भन्दाखेरि तपाईँको आरएसआई जाँदाखेरि हामीले के ध्यान दिनु पर्यो भने यसरी स्वाटै यहाँ गयो भने फेरि स्वाटै झर्न सक्छ। त्यसकारण आरएसआई यस्तै हुक बनाउँदै चोक बनाउँदै जानु एकदमै सकारात्मक हुन्छ र अब 80देखि 85को लेभलमा चाहिँ हामी डराउनु पर्ने हुन्छ। त्यस्तो डाइभर्जन अहिलेसम्म बनेको छैन। अब डाइभर्जन बन्यो भने बल्ल डराउनु पर्ने हुन्छ। आरएसआईबाट एकदम पोजिटिभ वेभमै छ बजार भनेर हामीले बुझ्नु पर्यो। आज करेक्सन आउनु स्वाभाविक थियो भनेर मैले भनिसकेँ अगाडि। अर्को पोजिटिभ कुरा, आज पनि बार लम्बिएको छ। आज बार कतिमा पुग्यो? हिस्टोग्राम बार 13.94मा पुग्यो, जबकि हिजो कति थियो? 12.75मा थियो। हिजोको भन्दा लामो बनेको छ। हिजो चाहिँ एमएसिडी 12 डेज लाइन 12.29.35 थियो, आज कति पुग्यो? 34.03, यो पनि माथि नै गएको छ। सिग्नल लाइन हिजो 16.59मा थियो, आज कति छ? 20.08मा। यसरी यो एमएसिडीबाट हेर्दाखेरि हिस्टोग्राम बार पनि लम्बिराखेको छ, सिग्नल लाइन पनि माथि नै गइराखेको छ, यता चाहिँ तपाईँको एमएसिडी 12 डेज पनि माथि नै गइराखेको छ र माथि जाने स्पेस धेरै छ। किन भन्दा बुलिस ट्रेन्डमा यो कहाँसम्म पुगेको छ? जुलाईमा 86सम्म पुगेको छ, गत वर्षको जुलाईमा त 200सम्म पुगेको छ। त्यसकारण एमएसिडीबाट पनि अझै बुलिसमै गइराखेको छ मार्केट भने। अर्को एउटा चाहिँ यो स्टोकेस्टिक आरएसआई अलिकति झुक्यो, आज झुके पनि यसरी हुक बनाउँदै माथि जाँदै गरेको छ। झुकेर यस्तो हुन्छ भनेर त हामीले भनिरहेको छौँ नि, यस्तो हुन पनि सक्छ कि अब यहाँ जाँदैमा ओभरबाउट भनेर झ्याम झ्याम बेचेर भाग्नु भएन। यहाँ गएर केही समय यसरी तलमाथि तलमाथि गरेर bullish bearish bullish bearish crossover गर्न पनि सक्छ। जब यो दुईटै लाइन झुकेर तलतिर झर्न थाल्छन् ठाडै भने त्यस पछाडि करेक्सन आउँछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यता मनी फ्लोबाट पैसा इन्फ्लो नै छ, आज बेचेका छैनन् भन्ने कुरा त यहाँबाट पनि देखियो, किन भन्दा मनी फ्लो माथि नै गइराखेको छ। अब 80 भन्दा माथि जान थालेपछि चाहिँ हामी अलिकति ओभरबाउट भयो मनी फ्लोबाट भनेर बुझ्न सकिन्छ। यस्तो अवस्था आज डेको चार्टबाट बजारलाई विश्लेषण गर्न सकिन्छ। 1 आवरको चार्टबाट पनि हेरौँ न के छ भनेर। 1 आवरको चार्टबाट आज बजारको अवस्थालाई केलाउँदाखेरि 1 आवरमा फर्स्ट आवरमा यस्तो प्रकारको क्यान्डल बनेछ, सेकेन्ड आवरमा मजाले बेचेछन्, फेरि सेकेन्ड लास्टमा चाहिँ तपाईँको मजाको ह्याम्बर क्यान्डल बनेर रहेछ र लास्ट आवरमा फेरि इन्भर्टेड ह्याम्बर बनेको छ। बलिन्जर पनि मजाले माथि नै पुगेको छ। 1 आवरबाट पनि बजार पोजिटिभमै छ। लास्ट 2 घन्टामा फेरि किनिएको रहेछ। यता त्यति आक्रामक रूपमा बेचिएको छैन, जम्मा 3 अरब 53 करोडको बेचिएको छ। यता चाहिँ बाइकै छ, योमा बेचेको जस्तो देखिन्छ, तर यो क्यान्डलमा फेरि 4 अरब 39 करोडको कारोबार गरेको छ। यस्तो अवस्था देखिन्छ भने आरएसआईले फेरि के बनायो त भन्दाखेरि यहाँ आएर तपाईँको कतिसम्म झरेछ, 68सम्म झरेर 69.57मा पुगेर बन्द दिएको छ। अब 1 आवरबाट हेर्दाखेरि अलिकति बेसी डाइभर्जन बनेको, योभन्दा यो लो भयो, तर अब माथि फर्किसक्यो। त्यसकारण 1 आवरबाट पनि बजार पोजिटिभ वेभमै जाँदै गरेको अवस्था देखिन्छ। तर 1 आवरको यो स्टोकेस्टिकले चाहिँ बेरिस क्रसओभर गरेछ। आज 1 आवरमा चाहिँ कहाँबाट आएछ त भन्दा 94बाट झरेछ। पहिला पनि यही लेभलबाट झरेको थियो अनि फेरि त्यस पछाडि माथि उठेको थियो। यसमा पनि हल्का डाइभर्जन जस्तो बनेको छ। मनी फ्लोमा पनि लास्टमा बाई भएको छ, त्यही भएर मनी फ्लोको लाइन माथि नै फर्केको छ। यसरी आजको नेप्सेलाई डेलीबाट 1 आवरबाट हेर्दाखेरि दुवै टाइम फ्रेमबाट बजार चाहिँ पोजिटिभ वेभमै छ। तर भोलिको क्यान्डल कस्तो हुन्छ, आजको हाई भन्दा भोलिको क्यान्डल माथि गएर क्लोजिङ दियो भने बजार पोजिटिभ हुन्छ, हरियो क्यान्डल भने पनि बजार पोजिटिभ हुन्छ भन्ने हाम्रो निष्कर्ष रह्यो। कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्न सक्ने बन्नको लागि टेक्निकल एनालाइसिसका कोर्सहरू लिनु पर्यो क्या। टेक्निकल एनालाइसिसका कोर्स लिनु पर्यो। कोर्स लिनको लागि 2-4 हजार रुपियाँ खर्च गर्नलाई कन्जुसाइ गर्नु भएन। अनि त्यहाँबाट त आफै बुझेर सिकेर अध्ययन गरेर अरूका पनि कुरा सुन्ने, आफै पनि निर्णय गर्न सकिन्छ नि त। त्यस पछाडि हाम्रो कोर्स चलिरहेछ, आउन सक्नुहुन्छ। स्मार्ट चार्टको यो एआई चार्ट, टेक्निकल चार्ट लिनुहोस्, हाम्रो कोड प्रयोग गरेर 10% छुट पाउनुहुन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि आज हामीले एउटा जेएनजी स्टक, अहिले जमानै जेएनजीको छ, सेयर बजार पनि जेएनजीमय भनेको छ, त्यसकारण जेएनजी स्टकको हामी विश्लेषण गर्न खोज्दैछौँ। बन्दीपुर केबल एन्ड टुरिज्म लिमिटेडको केही समय अगाडि पनि गरेका थियौँ। आज यसको मूल्य 1165मा पुगेको छ, 87 अङ्कले यसको मूल्य बढेको छ, 8.07%ले यसको पर्सेन्टेजले आज बढेको छ। 58.61 लाख युनिट यसको चाहिँ पब्लिक सेयर रहेछ, फ्लोटेड सेयर 2 अरब 24 करोड युनिट यसको प्रमोटर सेयर रहेछ। टोटल पेड अप क्यापिटल 2 अरब 83 करोड यसको पेड अप क्यापिटल रहेछ भने अलिकति हाई क्यापकै कम्पनी भनेर बुझ्नु पर्यो। यसको क्वार्टरली रिपोर्ट चाहिँ त्यस्तो देखिएन, यसले क्वार्टरको यहाँ अपडेट गरेको अवस्था देखिएन भन्ने कुरा राख्न चाहेँ। फन्डामेन्टलबाट केही त्यस्तो अवस्था देखिएन। अब एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्थालाई हेर्दाखेरि आज 41 नम्बरले 6ले 45ले 38ले बाई गर्दा 39ले अलिक बढी बेचेछ, अरू 56 42 लगायतका ब्रोकरहरूले बेचेका रहेछन्। 1 विकबाट हेर्नुहुन्छ भने 60ले सबभन्दा बढी बाई गरेको रहेछ, 4ले चाहिँ बेचेको रहेछ भन्ने कुरा राख्न चाहेँ। आज 45ले 42 58 38ले बाई गर्दै गर्दाखेरि 42ले चाहिँ बेचेको रहेछ 32,384, यसले चाहिँ 24,464 बाई गरेको रहेछ। 45 र 42ले चाहिँ बाहिर सेल गरेका रहेछन् भने आज सर्किटमा कम्प्लिट भएको छ। बाई सेल भोल्युमबाट हेर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा 1,02,057 किता टोटल बाई रहेछ, 97,984 किता टोटल सेल भोल्युम रहेछ, 1,90,857 किता म्याचिङ रहेछ। म्याचिङ र बाईकै भोल्युम धेरै छ भने ब्लकमा काम भएको छ कि छैन भनेर हेर्दा आज ब्लकमा सेल भएको छ 14,444 किता ब्लकमा सेल, 10,370 किता ब्लकमा बाई भएको रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुलको फिचरहरू लिने विचार गर्दै हुनुहुन्छ भने यहाँ प्राइसिङमा जानुहोस् अनि कुन फिचर लिने हो, कुन प्रोडक्ट लिने हो, यी प्रोडक्टहरूमध्ये तपाईँले 1 इयरको लिने हो भने डायमन्ड प्लस मूल्य पनि रिजनेबल छ। अरू तपाईँ एकदमै एडभान्स यो प्लेटिनियम लिन अलिकति महँगो छ, तर लिन चाहनुहुन्छ भने 7 जनासम्मले चलाउन मिल्छ। त्यसै गरी प्लेटिनियम विथआउट एसएमएसको लिन चाहनुहुन्छ भने 7 जनाले चलाउन मिल्छ। यसको चाहिँ कतिजनाले मिल्दो रहेछ, 5 जनाले तपाईँले सेयर गर्न पाउनुहुन्छ। यो लिनलाई तपाईँ यहाँ जान सक्नुहुन्छ अनि हाम्रो कोड हान्नुभयो भने RAJUGURU हान्नुभयो भने 22,222 को 17,777मा पाउनुहुन्छ। यहाँ ई सेवा आइपिएस खल्तीबाट तिर्न सक्नु यदि इच्छुक हुनुहुन्छ भने। हामीले तपाईँलाई किन्नुहोस् नै भने होइन, तपाईँले कुन पोर्टल लिने होला, के गर्ने होला, कुनमा अलि छुट पाइएला भनेर विचार गर्दै हुनुहुन्छ, योजना बनाउँदै हुनुहुन्छ भने यो लिन तपाईँलाई हामीले यसरी लिनुहोस् भनेर सुझाव मात्रै दिएको, किन्नुहोस् भनेर जबरजस्ती गरेको होइन भन्ने कुरा राखिसकेपछि आज हामीले बन्दीपुरको विश्लेषण गर्ने भएको हुनाले होटल एन्ड टुरिज्म सेक्टरको अवस्था के छ भनेर पनि त विश्लेषण गर्नु पर्यो। यो यताबाट आएको जुन रेसिस्टेन्टको ट्रेन लाइन थियो त्यहीँ ठोकिएर आज होटल एन्ड टुरिज्म सेक्टरले अप्पर स्याडो र लोवर स्याडो र बिचमा अलिकति मोटो रियल बडी भएको क्यान्डल फर्मेसन गर्यो, जहाँ एउटा रेसिस्टेन्ट 2 पनि रहेछ। 7820देखि 79.75, 7975मा यसको एउटा रेसिस्टेन्ट रहेछ, जुन रेसिस्टेन्टमा यसले ठोकियो र यो पहिलाको रेसिस्टेन्ट पनि हो। यहाँ ये हाई पुगेर झरेको थियो होटल एन्ड टुरिज्म, त्यही पहिलाको हाईमा पुग्यो है। अब पहिलाको हाई तोड्यो भने होटल एन्ड टुरिज्मले पनि फेरि नयाँ हाई बनाउँछ, जसरी म्यानुफ्याक्चरिङले बनायो त्यसै गरी यसले पनि नयाँ हाई बनाउँछ र यो हाई बन्दीपुरले तोडाउला जस्तो देखिन्छ भन्ने कुरा हाम्रो निष्कर्ष रह्यो। अब सपोर्ट यो हो, अबको R1 भनेको के हुन्छ, S1 हुन्छ, यो S1 हुन्छ, यो R1 हुन्छ। 7200देखि 7375 अबको सपोर्ट हो भने रेसिस्टेन्ट यही हो भन्ने कुरा होटल एन्ड टुरिज्म सेक्टरको बारेमा बुझ्नु होला। आजको दिनमा यस्ता प्रकारका 24वटा कम्पनी बाई लिस्टमा रहेछन्। जस्तै सागर भन्ने कम्पनी बाई लिस्टमा देखायो, किन बाई लिस्टमा देखायो भन्नुहुन्छ भने सपोर्टमा आएर यसले के गर्यो भन्नुहुन्छ भने यस्तो प्रकारको क्यान्डल बनायो सागर भन्ने सागर डिस्टिलरीले, यो चाहिँ त्यही भएर बाई भन्यो। अनि तल गएर के भन्दैछ भने यसले तल गएर यो लेभलमा बाई गर, यो लेभलमा सेल गर, 1:3 रिस्क 1 हुँदा 3 रिवार्ड छ भनेर भन्दैछ। तर यो लेभलमा सपोर्ट देखाएको हुनाले अब यहाँबाट माथि जाँदा यो के हुन्छ, रेसिस्टेन्ट हुन्छ भन्दैछ। त्यस्तै गरी यता सेलमा परेका कम्पनीहरूको सङ्ख्या 53 छ। आज धेरै कम्पनीहरू सेलमा परेका रहेछन् भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि मेरो लगानीको AI chart, data and lighting, news letter लगायतका प्रोडक्टहरू पनि सब्सक्राइब गर्ने योजना हुँदै हुनुहुन्छ भने हाम्रो कोड प्रयोग गर्नुहोस्, राजु सर भन्ने कोड पुरै क्यापिटल हानेर जानुहोस्, यसमा पनि तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राख्दै अब हामी बन्दीपुर केबल एन्ड टुरिज्म लिमिटेडको अवस्था के छ भनेर जानकारी गराउँदा यसले चाहिँ यो रेसिस्टेन्ट 890देखि 930को रेसिस्टेन्टमा केही दिन कन्सोलिडेट गरिसकेपछि यसलाई ब्रेकआउट गर्यो। अनि अर्को रेसिस्टेन्ट यो थियो, यसलाई त एकै दिन हिजै तोडिदियो। आज ग्याप अप सहित के गर्यो, ओपन भयो ग्याप अप सहित। अब जेनजी स्टकमा आइपिओ जारी गरेर भर्खर आइपिओ जारी गरेका स्टकहरूमा ग्याप अप फिलअप पनि नगरिकन माथि गएको गइ पाइन्छ। तर ग्याप अपको सिद्धान्त के हुन्छ भने जब यो ग्याप भएर ओपन भयो नि यसलाई फिलअप गर्न सक्ने अवस्था रहन्छ। जस्तै आज ओपन कतिमा भयो, 982मा, हिजोको क्लोजिङ कति, हिजोको क्लोजिङ 1078, आजको ओपन कति 1079.50 ओपन भयो। लो आउँदा 1180 ग्याप फिलअप गरिसकेछ, ग्याप फिलअप गरिसक्यो। किन भन्दा हिजोको क्लोजिङ 1078 थियो, हिजोको हाई कति थियो 1078, अझै ग्याप फिल गरेको छैन। यो फिल गर्न आउँछ कि भनेर हामी डराउनुपर्छ। तर अब यसको यात्रा चाहिँ 1225 देखि 1270 हुन सक्छ। यो हाईबाट यो लोमा यो एफआइबी एक्सटेन्सन तानेर हेर्दाखेरि, यो ट्रेन्ड बेस एफआइबी एक्सटेन्सन तानेर हेर्दाखेरि यसको रेसिस्टेन्स अब फिबोनासीबाट कहाँ छ त भन्दा एकमा छ कि कहाँ छ, 100%मा छ, जुन 100% भनेको 1272मा देखिन्छ। र हामीले 1225देखि 1270को लेभललाई अब के मान्यौँ त भन्दा रेसिस्टेन्ट मान्यौँ। त्यहीँ पुगेर करेक्सन आयो भने तपाईँहरू रेड क्यान्डल यस्तो बन्यो भने बेचेर निक्लनु पर्यो, ग्रिनै आयो भने फेरि होल्डमै बस्नु, सेयरलाई तोडेर फेरि नयाँ हाई बनाउन पनि सक्छ, 1.618 पनि पुग्न सक्छ। अब भोलिको क्यान्डल कस्तो आउँछ त्यो क्यान्डललाई हेरेर तपाईँले बन्दीपुरबाट निक्लने कि होल्डमै बस्ने भन्ने निर्णय गर्न सक्नुहुन्छ। पक्कै पनि यो क्यान्डलतिर किन्नु भएको छ भने अझ बेच्ने बेला भएको छैन भन्छ यसले। किन भएको छैन भन्दा त्यस्तो सेल सिग्नलको क्यान्डलै आएको छैन। अब भोलि कस्तो क्यान्डल आउँछ यो एरियामा गएर यसरी ब्रेकआउट गऱ्यो भने मजाले होल्डमै बस्नुहोस्। यहाँ गएर रेड क्यान्डल आयो, मजाले बेचेको सेलिङको भोल्युम आयो भने विचार गर्नुहोस्। नभए यसलाई ब्रेकआउट गरेर 1270 भन्दा माथि 72 भन्दा माथि गयो भने फेरि 1.61 सम्मको यसले यात्रा तय गर्न सक्छ भन्ने कुरा हाम्रो निष्कर्ष रह्यो। किनभने आज भोल्युम पनि आक्रामक छ। भोल्युम पनि तपाईँको यस दिन पछाडि लगभग यो बेला कति भोल्युम परेको थियो 346.85 के, आज 357, योभन्दा पनि बढी भोल्युम परेको, आक्रामक भोल्युम छ आज यो कम्पनीमा। भोल्युमले फुल्ली सपोर्ट गरेको छ, बिग फिसरहरू कम्पनीमा लागेका छन् भन्ने कुरा बुझिन्छ भने पिभोटबाट हेर्दा पिभोटको R5 भन्दा माथि गइसकेको छ, सुपर ट्रेनले यहाँ बाइदिएको अहिलेसम्म भ्यालिडै छ। त्यसै गरी MA 50 डेजभन्दा माथि नै छ। चुकुलको यो नयाँ जेन्जी स्टकमा चुकुलको सपोर्ट रेसिस्टेन्स देखिँदैन। हाम्रो कुरो यस्तो रह्यो, यो बन्दीपुरमा हाम्रो कुरो यस्तो रह्यो। तर हामीले के भन्दै राखेका छौँ भन्दा तपाईँहरूले सेल्फ डिसिजन गर्ने हो, कसैका कुरा सुनेर बाई सेल गरेर कसैलाई आरोप लगाउने होइन, सेल्फ डिसिजन गर्ने हो। हाम्रो निष्कर्ष यस्तो रह्यो भन्ने कुरा तपाईँलाई राखिसकेपछि आजको निप्सीको अवस्था डेली वाइज आवरली वाइज रूपमा विश्लेषण गर्दा ब्रोकरको बाहिर सेलको अवस्था अनि होटल एन्ड टुरिज्म सेक्टर र यो सेक्टर अन्तर्गत एउटा जेन्जी कम्पनी बन्दीपुर कम्पनीको फन्डामेन्टल त त्यति अपडेट रहन्छ। टेक्निकल अवस्थाको बारेमा र ब्रोकर एनालाइसिसको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट ज्ञान आर्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, भिडियो हेरेर साथ दिनुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् कि तपाईँहरूको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ र बेल बटनमा पनि क्लिक गर्नुभयो भने हामीले भिडियो अपलोड गरिसकेपछि तपाईँहरूको मोबाइलमा नोटिफिकेसन बज्नेछ अनि भिडियो हेर्न पाउनुहुनेछ। यस्ता प्रकारका ज्ञान लिनुहोस् अनि सेयर कारोबार गर्नुहोस्, कसैलाई सोधेर ग्रुपका कुरा सुनेर कारोबार नगर्नुहोस् भन्ने हाम्रो सुझाव छ। यति भन्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकमा जोडिएर सेयरका कुरा गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ। यो लिङ्कबाट यता आउनुहोस्, यता आउनुहोस्, टिकटकमा आउनुहोस्, फेसबुकमा आउनुहोस् अनि यहाँबाट पनि तपाईँले धेरै कुराहरू लिन सक्नुहुन्छ। फलो गर्नुहोस्। यहाँबाट पनि हामीले के पाउँछौँ त भन्दाखेरि यसरी यहाँ चार्टहरू हालिराखेका हुन्छौँ, यहाँबाट पनि तपाईँले फाइदा लिन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।